दर्शकबिन, दुबईको फ्लाइट भएर पैसा कमाउनु गएका जहाँ चाहिँ भारतको दिल्लीमा झरिसकेपछि दर्शकबिन दुईटै खुट्टाको बुढी अम्ला एउटा एउटा काटेको अवस्थामा भेटिएको छ। 4 महिनामा भेटिएको छ। यो यति भाइरल र खतरनाक भएछ र देवेन्द्र लिम्बू त्यहाँ पुग्दाखेरि यस्तो भयो। अन्तिमसम्म भिडियो हेर्नुहोस् है त। खाना खाना होला हौ,
दाइ त्यो लावारिस अब त्यो बिरामी हुनुभएछ क्या उहाँ त्यो जेटमै होइन,
मेन्टालिटी
त्यही त।
भएपछि त्यो एयरलाइन्सले लगेर हस्पिटलमा फालिदिएछ होइन, त्यस पछाडि त्यो कसले हेर्ने क्या?
मेन्टालिटीको कुरा पनि आउँछ यहाँ, मेन्टालिटीको कुरा पनि आउँछ यहाँ। तर
दर्शकबिन, दुबई लान्छु भने दुबईको फ्लाइट भरेको मान्छे, दुबईमा उडेको मान्छे भारतको दिल्लीमा झरिसकेपछि बेपत्ता तरिकाले 4 महिनापछि भेटिएको छ। दर्शकबिन, यस्तो तरिकाले भेटिएको छ कि जहाँ चाहिँ उहाँको खुट्टाहरू सानसानो अम्ला जत्रो मात्रै छ र बिजोक अवस्थामा भारतको एउटा भ्लगरले भेटेर नेपाल पठाएको छ। अचम्मको घटना घट्यो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू विभिन्न अनलाइन टिभी हेर्दै हुनुहुन्छ र उहाँको घटना यस्तो छ र छेउमा हुनुहुन्छ हाम्रो वैदेशिक रोजगारको उद्धार नेपालको हाम्रो इन्द्र गोले उहाँ हुनुहुन्छ भने यहाँ बिजोग अवस्थामा एक छाक खाना पनि छैन, उहाँको सत्य बिजोग छ। आउनुहोस्, कसरी त्यसरी होइन, विदेश त सबै मान्छे जान्छ, दुबई गएको मान्छे कसरी चाहिँ भारतमा चाहिँ उहाँ ल्यान्ड भएछ त? आउनुहोस्, सुनौ एकैछिन भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नवराज सुन्दास, मेरो मामा।
उहाँ चाहिँ तपाईँको के भन्नु, बोल्नु सक्नुहुन्छ?
अलिअलि सक्छु।
हजुरको नाम के हो?
मेरो नाम गङ्गाबहादुर दर्नाल हो।
परिवार हो?
हजुर।
अनि तपाईँ दुबई फ्लाइट भएको कसरी चाहिँ भारतमा ल्यान्ड हुनुभयो?
थाहा छैन सर।
थाहा छैन। हेर्नुहोस् त दर्शकबिन, उहाँको हेर्नुहोस् है, यहाँ म अलिकति देखाउँ तपाईँको, निकै बिजोग छ। श्रीमती उहाँ हुनुहुन्छ नि बिचरा, यी लो फ्यात फ्याती कुहेको छ, लो हेर्नुहोस् त्यो यो खुट्टा त अनि अम्ल जत्रो छ त, यी यस्तो भएछ।
खुट्टाको अवस्था हेर्नुहोस्,
अब घाउ केही छैन, यो मानवतै नभएको जस्तो भएछ यहाँ।
पुरा घावै घाउ, केही छैन, हड्डी र छाला।
अब यस्तो अवस्थामा सबैले तपाईँले यो भिडियो सेयर गर्दा सहयोग पनि गर्न सक्नुहुनेछ। उहाँहरूको बिजोग भएछ। बहिनीको नाम बिचरा रुन थाल्यो। के हो तपाईँको नाम?
नाम भन्नु त नानु, छोरी भन न।
के हो?
तेजकुमारी दर्नाल।
ए, तपाईँको श्रीमान हो?
तेज कुमारी दर्नाल।
हो।
विदेश पठाउनु भएको थियो, अनि विदेश पुग्यो भनेर थाहा भयो कि पुगेन भनेर थाहा भयो तपाईँलाई? ए, अनि त्यहाँदेखि 4 महिना उहाँ सम्पर्कविहीन हुँदाखेरि तपाईँमा कुनै खबर आएन? खबर आयो कि आएन? नरुनु, अब के गर्ने, अब यस्तो घटना घटिसक्यो। तपाईँलाई दुबई पुग्नुभयो कि पुग्नु भएन?
पुगेन।
पुग्नु भएन? त्यो त अचम्म भयो त, कसरी अनि दिल्लीमा झारिदियो?
खोइ कसरी थाहा छैन।
तपाईँलाई थाहा भयो अनुसार रुनु थाल्नुभयो उहाँ पनि।
मलाई चाहिँ थाहा भएअनुसार चाहिँ उहाँ अलिअलि त्यो स्वास्थ्य अलिक कमजोर भएको भएर उहाँलाई चाहिँ त्यहाँबाट यहाँबाट फ्लाइटले चाहिँ दिल्ली लगेर ट्रान्जेटबाट चाहिँ उहाँलाई हस्पिटल पुऱ्याइदियो भन्ने कुरा भयो होइन।
हजुर
अब कुन हस्पिटल हो भन्ने कुराहरू पनि थाहा भएन। अब यहाँ घर फ्यामिलीमा पनि कुनै इन्फर्मेसन नआएको भएर होइन।
हजुर हजुर
अनि हामी त्यो मेन पावरमा गएको थियौँ। मेन पावरमा गएर मेन पावरहरूसँग कुरा गर्दाखेरि हाम्रो मान्छे कहाँ छ त होइन, हस्पिटलमा यस्तो यस्तो छ अरे, यस्तो भयो अरे भन्ने कुराहरू गर्दाखेरि चाहिँ उहाँले ल ठिक छ हामी खोज्ने प्रोसेस गरिदिन्छौँ होइन भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि त्यति भनेपछि एयरलाइन्सको मान्छे बोलाइदिन्छौँ हामी भन्नु। अनि एयरलाइन्सको मान्छे बोलाउनु भएको थियो। हामी गएको, हाम्रो मान्छे यसरी गएको थियो यो फ्लाइटमा, तपाईँहरूको अब यस्तो यस्तो भएछ भन्ने कुराहरू सुनिरहेको छौँ, कुन हस्पिटलमा छोड्नु भएको छ, के छ हाम्रो बिरामीको अवस्था के छ होइन भनेर हामीले बुझ्दाखेरि चाहिँ ल ठिकै छ, त्यहीँ हस्पिटलमा भर्ना गरिएको छ, अब के भन्छ हामी खोज्ने प्रयास गर्छौँ भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ, एयरलाइन्सवालाले चाहिँ। अनि त्यस पछाडि उहाँ फर्केर आउनु पनि भएन नेक्स्ट टाइमदेखि। हामीले कति कलहरू गऱ्यौँ,
होइन, इन्सुरेन्स गरेर जानुभएको थियो थिएन? म इन्द्र सरसँग एकछिनमा आउँछु कि तपाईँलाई थाहा छ इन्सुरेन्स तपाईँको मान्छेले गरेर गएको छ कि छैन विदेश?
थाहा छैन मलाई, थाहा छैन मलाई।
थाहा छैन। तपाईँलाई थाहा छ?
मलाई पनि थाहा छैन।
कुन चाहिँ तपाईँको मेन पावरदेखि जानुभएको?
मलाई त केही पनि थाहा छैन।
यहाँ कि प्लेनै चढेर जानुभएको थियो काठमाडौँदेखि? प्लेन त चढ्नुभयो नि?
कुपनटोल छ, प्याराडाइस मेन पावर कुपनटोल।
ए
प्याराडाइस।
यहाँ कि प्लेनै चढेर गएको कि ट्याक्सी चढेर जानुभयो?
यहाँबाट चाहिँ एयरपोर्टसम्म ट्याक्सीमा, अनि एयरपोर्टदेखि चाहिँ प्लेनमा जानुभएको।
तपाईँ पनि पुऱ्याउनु जानुभएको थियो?
पुर्याउनु गएको। मसँग यहाँ फोटो पनि छ, खोइ मेरो मोबाइल छ।
फोटो पनि छ? ए, अनि उहाँ त्यतिखेर राम्रै हुनुहुन्थ्यो?
राम्रो हुनुहुन्थ्यो। हामी दुवैजना लेबर काम गर्छौँ, दुईवटा छोराहरू छ।
अनि अब यहाँ यस्तो काम गरेर हुँदैन, म बाहिर गएर राम्रो गरी कमाउँछु, नानीहरू पढाउनु पर्छ, घर बनाउनु पर्छ, अनि घरै बस्नुपर्छ भनेर पठाएको।
ओ ला,
बिमारी भएपछि त उनीहरूले भनिदिनु पर्छ नि त, नि खबर गरिदिनु पर्छ।
हेर्नु त तपाईँको श्रीमान त नि अब काम गर्नु नसक्ने लायकको भएर भेटियो। हत्तेरिका,
बच्चाहरू सानो सानै छ।
कति ऋण गरेर गएको तपाईँको श्रीमान पैसा?
उहाँ नै हो।
अँ
ल हेर्नुहोस् त, यस्तो मान्छे हेर्नुहोस्।
खै कस्तो मान्छे थियो पहिला सुरुमा विदेश जाँदाखेरि चाहिँ? हत्तेरिका, कस्तो खालको यो अनौठो घटना पो घटेछ त। दर्शकबिन, यो आङश्रिङ्ग हुने एउटा आत्मा काम्ने एउटा घटना हो यो।
त्यो नबजाउनु, त्यो बजाउनु।
किनभने एउटा जसरी पनि विदेश गएर कमाएर ल्याउँछु भन्ने ए एयरपोर्टको
ओहो, बिदा गर्दाखेरिको।
बिदाई गर्दाखेरि यस्तो राम्रो मान्छे, यस्तो हट्टिलो कटिलो मान्छे हेर्नुहोस् त, अब बिजोग भएन यी। अहिले हेर्नु त सिनका जस्तै भएर आएको छ। ठिकै छ, सबैले सहयोग गर्छ, यो भिडियो सेयर पनि गर्नुहुन्छ। अब होइन, मानवता छ यो देशमा होइन, देश विदेशको सम्पूर्णले देखिराख्नु भएको छ भने एउटा कमाउनु गएको एउटा छोरा है, बच्चाहरूलाई एकदम मसिनो बच्चाहरूलाई पढाउने खुवाउने भने गएको, उनीहरू ज्यामी काम घरमा गर्नुहुन्छ भने त्यस्तो मान्छे 81 दुबईको फ्लाइटमा दिल्लीमा झरेको कुरा खबर सुनिसकेपछि एउटा इन्डियाको भ्लगरले चाहिँ उहाँहरूले यहाँ नेपाल पठाएको खबर छ। 4 महिनापछि भेटिएको हो उहाँ, र उहाँ भेटिँदाखेरि उहाँको सास मात्रै भेटियो, ताकि तपाईँ शरीर उहाँको छैन, यत्रो सिन्का छ। अब म उहाँकोमा आउँछु। नमस्ते सर, हजुरले यहाँ चाहिँ कसरी थाहा पाउनुभयो?
नमस्ते। बिहानै भर्खरै थाहा भयो हामी वैदेशिक रोजगार उद्धार नेपालको टिमलाई।
हजुर
असाध्यै नै यो नितान्तै एकदम यहाँ सबैले देख्न सक्नुहुनेछ, देखिरहनु भएको छ। उहाँको अवस्था देख्दाखेरि सबैको आँखाबाट आँसु झर्छ नै।
हजुर हो, हजुरको नाम?
अब मेरो नाम इन्द्रलाल गोले, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुँ।
ए
र भइसकेपछि हाम्रो रेस्क्यु टिम सशक्त भएँ र ऊ भाइले, भाइको नाम के थियो, नवराजजीले चाहिँ बिहानै आएर यो अवस्था भयो, हाम्रो मान्छे यसरी हराएको थियो, यसरी भर्खर भेटाएर पनि ल्यायो भन्ने कुरा भइसकेपछि भयङ्कर हाम्रो ध्यान आकर्षण भयो।
मेरो नवराज सुन्दास।
अहिले हामी यतिखेर उहाँकै रुममा आइपुगेको छ।
हजुर,
यो वैदेशिक रोजगारले निम्त्याएको यो एउटा समस्या र अपराध पनि हो, ठुलो समस्या हो।
ठुलो समस्या
यहाँ अघि देखिहाल्नुभयो। यहाँ अचम्मित कुरा चाहिँ के पनि भयो भने उहाँलाई दुबई लाने, दुबईको लागि श्रम स्वीकृत लिएको है, दुबईको लागि पठाएको मान्छे ट्रान्जिट हुँदै इन्डिया पुग्यो।
दुबईलाई। ओहो,
इन्डिया पुगिसकेपछि इन्डियामा किन छोड्यो? अचम्म चाहिँ यो छ, मिल्दैन यसरी त हुँदै हुने, यो त मानवतै रहेन।
त्यसरी छोड्नु मिल्छ?
कुन अवस्थाको मान्छे कुन भइरह्यो हेर्नुहोस् त,
होइन, प्लेन टिकट छ भने उहाँले खोजी गर्नुपर्छ, भेटिसकेपछि पनि उहाँलाई घर परिवारलाई भन्नुपर्छ नि।
होइन हो ट्रान्जिट हुन्छ, ट्रान्जिट कुनै पनि मुलुकमा कुनै मुलुकबाट डाइरेक्ट नलान पनि सक्छ। यो चाहिँ मेन पावरको साथीहरूको सस्तो टिकटको लागि भएको हो जस्तो मैले बुझेको छु।
हजुर।
मैले भर्खरै मेन पावर सङ्घका सञ्चालकज्यूसँग पनि कुरा गरिसकेँ।
के भन्नुभयो उहाँले?
गरेर बिहान भन्दाखेरि उहाँलाई श्रम स्वीकृत गर्नुभएको छ कि छैन, तपाईँले कसरी पठाउनु भयो, दुबई पठाएको मान्छे इन्डियामा किन ट्रान्जिट गराउनु भयो भन्ने कुरो क्रममा श्रम स्वीकृत छ, उहाँको बिमा पनि छ, सबै कुरो छ। अनि 4-4 महिना हराउँदाखेरि मान्छे एयरलाइन्सले इन्डियामा लगेर छोडिसकेपछि 4 महिनासम्म मान्छे विपद, तपाईँले घर परिवारहरूलाई किन खबर गर्नु भएन अथवा प्रहरीले किन खबर गर्नु भएन, त्यहाँ त किन छोड्यो त, तपाईँलाई थाहा छ कि छैन यो कुरो भन्दाखेरि
प्रहरीले दिनुपर्छ, त्यहाँ ठेगाना हुन्छ, उहाँको घरको ठेगाना हुन्छ,
होइन। उहाँसँग त पासपोर्ट हुन्छ, हरेक कुरा हुन्छ नि त। विदेश जाने मान्छेको श्रम स्वीकृत गरेर गएको मान्छेको त सबै कुरा हुन्छ नि, मान्छेको सबै उता खुलेको ओतन त खुलेकै हुन्छ, किन यसो गर्यो भनेर निकै बिहान चाहिँ मैले सञ्चालकज्यूलाई, सञ्चालकै हो जस्तो लाग्छ मलाई पठाउने मान्छे होइन, कारवाही त हुनै पर्यो नि।
हुन्छ। अब उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
4-4 महिना यसरी छोडिदिनु, सबभन्दा त कारवाही त कसलाई बढी हुने, एयरलाइन्सलाई हुनु पर्यो। एयरलाइन्स कुन एयरलाइन्सबाट उहाँ जानुभयो, किन त्यहाँ छोड्नुभयो, परिवारजनलाई किन चाहिँ उहाँले चाहिँ खबर गर्नु भएन? यी मान्छे अब मृत्युवरण नै हो नि। ल हेर्नुहोस् त तपाईँ, उहाँको त मृत्युवरण जस्तै हो, लासै जस्तो, जिउँदो लासमा त सास मात्रै छ, यो मान्छेले कसरी बचाउने?
होइन, यहाँ त उहाँको त एउटा लास जस्तो त छ, सास मात्रै थोरै छ बस।
अरे 4-4 महिना बेपत्ता हुँदा घर परिवारलाई के भयो होला? बल्ल अनि त्यहाँबाट इन्डियाका केही नागरिकले, कोही मान्छेले चाहिँ खबर गरेर उहाँलाई भर्खर ल्याउनलाई 2 दिन 3 दिन मात्रै भएको छ, नेपाल ल्याउन सफल। तर अवस्था यो, अब यो मान्छेले कसको जिम्मेवारी को, राज्यको जिम्मेवारी के हो, पठाउने मेन पावरको जिम्मेवारी के हो, एयरलाइन्सको जिम्मेवारी के हो? त जिम्मेवारी त सबैले गर्नु पर्यो नि। यतिखेर हामीले थाहा नभएको भए तपाईँहरूलाई हामीले के अरे इन्फर्मेसन नदिएको भए उहाँलाई उपचार पनि नपाउने रहेछ नि। यसरी हेरेर कुहाएर राखेछ, सबै कुहिसक्यो उहाँको शरीर सबैजना। तर यस्तो त अहिलेसम्मको पहिलो इतिहास हो। किन वैदेशिक रोजगारले निम्त्याएको समस्या, यो अपराध हो। तर यो एयरलाइन्स कस्तो एयरलाइन्स हो, अब उहाँको नि पहिचान गर्छु म।
त्यत्रो
हामी
ठुलो प्लेनमा गएको, कुनै यहाँ लोकल या पोखरा पर उमा गएको होइन, इन्टरनेसनल प्लेनमा गएको।
हजुर होइन, इन्टरनेसनलमा गइसकेपछि अचम्मित कुरा चाहिँ के छ भने, हामीलाई एकदम दुःख लागेको कुरा चाहिँ के छ भने, एयरलाइन्सले किन ल्याएर छोड्यो र एयरलाइन्सले छोडिसकेपछि परिवारजनलाई किन खबर गरेन?
त्यही त जिम्मेवारी हुन्छ, उहाँहरूको जिम्मेवारी हुँदैन के सर?
महत्त्वपूर्ण कुरा चाहिँ यहाँ जिम्मेवारी किन हुनु, सबै जिम्मेवारी हुनुहुन्छ
कि सरकारले त्यस्तो छुट दिएको छ?
होइन, त्यस्तो छुट हुँदैन। एयरलाइन्सले पुरा जिम्मेवारी हुनुपर्छ, कहाँ पुग्यो, कुन ठाउँमा पुग्यो, कहाँ छोड्यो, सबै कुरा उहाँहरूको जिम्मेवारी हुन्छ। हेर्नुहोस् त, यो अवस्थामा चाहिँ जिम्मेवारीको त रहन्छ भन्ने कुरो बोध त हामीलाई सबैलाई भयो नि। र उहाँलाई बचाउने कसले? अब उहाँलाई सहयोग गर्ने के? उहाँ दुई पैसा छैन। 4 महिनामा बल्ल बल्ल इन्डियामै भेटेर यसरी आफन्तजनहरूले त्यहाँ इन्डियाको नागरिकले खबर गरेर यहाँ ल्याउन त सबल भयो। अब उहाँलाई बचाउने सबल कसले गर्ने? यो मेन पावरको पठाउने मेन पावरको जिम्मेवारी के?
अब इन्द्र सर, मेरो एउटा अनुरोध छ तपाईँलाई होइन, तपाईँ एउटा वैदेशिक उद्धार नेपालको एक अध्यक्ष नै हुनुहुन्छ।
हजुर
तपाईँ विभिन्न देशबाट तपाईँले चाहिँ बिग्रेको मान्छेहरू कसै अभर परेको निकाल्नु पनि हुन्छ। त्यो हैसियतले मैले तपाईँले के भने अब उहाँहरूको न्याय लडिदिनुहोस् होइन, त्यहाँसम्म पुर्याइदिनुहोस्।
एकदम एकदम एकदम।
अब यहाँ सहयोग गर्ने सम्पूर्ण त सहयोग गर्छ होला, म सहयोग आयो भने पनि उहाँको हात तपाईँकोबाट हाम्रो स्रोत सरकोबाट उहाँलाई हुन्छ र उपचार पहिलो प्राथमिकता दिनु पर्यो उहाँलाई होइन। यो सबैभन्दा यो इतिहासमा पहिलो घटना र ठुलो घटना पनि हो। एउटा विदेश जान्छु भनेको यी भुइँ मान्छे एउटा ज्यामी गरेर खाने, अर्काको घर बनाउँदाखेरि बालुवा गिटी असार दिने होइन त बहिनी?
हो,
काम दुवैजना त्यसो गर्नुहुन्थ्यो,
दुवैजना एकै ठाउँमा गर्थ्यौँ।
एकै ठाउँमा काम गर्नुहुन्थ्यो।
बिहान गयो बेलुका आयो गर्थ्यौँ।
कति पैसा चाहिँ ऋण गरेर पठाउनु भएको?
अनि
पैसा कति तिर्नुभयो तपाईँले?
मैले ऋण 1,75,000
हजुर, मेन पावरलाई कति पैसा तिर्नुभयो?
तुरुन्तै फिर्ता माग्नु
तिनीहरूले फिर्ता दिएको मलाई। यस्तो भनेको मलाई मलाई यो
पैसा फिर्ता गरिसकेछ। यो घटना सुनेपछि उहाँले पैसा फिर्ता गरिसक्नुभयो।
होइन, अब त्यसरी अब मिल्दैन।
पैसा फिर्ता गरेर मात्रै पुगेन, उहाँले पाउनुपर्ने हक र अधिकार
अब यहाँ मान्छेको ज्यान के भयो त?
मैले भनेको पैसा मलाई चाहिँदैन,
यहाँ के के हुन्छ त? अनि मेरो मान्छे चाहियो,
मलाई मेरो मान्छे चाहियो भन्दाखेरि अनि हामी यहाँ पैसा राखेर तपाईँको ब्याज दिँदैनौँ, तपाईँको ब्याजको पैसा होला यो लगेर दिनु, तपाईँको बुढालाई हामी ल्याइदिन्छौँ भनेको, अनि त्यहाँबाट नल्याइदिएको।
मानवता छ, मानवता छ यो संसारमा। पैसा कमाउनु छ, खरक्क अप्ठ्यारो पर्छ भनेर 1,75,000 पैसा फिर्ता गरिसक्यो। यो अवस्था अब यो मान्छेले कसले बचाउँछ? कुन चाहिँ राज्यले कसले पैसा दिन्छ? आर्थिक सहयोग कसले गर्छ? त हेर्नुहोस् त अवस्था बाँध्ने अवस्था जस्तो मलाई लाग्दैन अझै पनि।
सास मात्रै
पुरा सास मात्रै छ, पुरा शरीर कुहिसक्यो, दुङदुङ गनाइसक्यो।
कुहिसक्यो, गनाइसक्यो।
यहाँ हस्पिटलमा जाँदैन, हस्पिटल पनि वीर हस्पिटलमा लग्यो अरे, फिर्ता किन पठायो हस्पिटलले? यस्तो मान्छे हस्पिटलले फिर्ता पठाउनु मिल्छ? हस्पिटलको नि एक नेग्लिजेन्स हो नि यो। ल यस्तो मान्छेलाई त्यहीँ हस्पिटल उपचार र त अथवा त्यहाँ सकिएन भने यो ठाउँमा लानुहोस्, यो हस्पिटल लानु भन्नु बदला त कस्तो डक्टर हो, कस्तो खालको रिसेप्सनमा बसेको मान्छे हो नि, होइन? मानवता छ त। यो मान्छेको देखेपछि यसलाई हस्पिटल, यो हस्पिटल जानुहोस् भनेर उहाँहरूले पुर्याइदिनु पर्नेको साट्टा घरमा पठाइदियो।
त्यहाँ भएन भने दोस्रो हस्पिटल होला।
होइन, दोस्रो हरेक हुन्छ नि, केही भइहाल्यो भने हस्पिटलमा हुन्छ नि त। तर हस्पिटलमा बसेको डक्टरहरूको यो हो तरिका, यो हो जिम्मेवारी, यस्तो हुन्छ। ल हेर्नुहोस् त, सबै कुहिसकेको अङ्गहरू कुनै बाँकी छैन। तर यो त एकदमै फर्स्ट हो हामीले देखेको। अहिले 18 वर्षसम्म हामी वैदेशिक रोजगार उद्धार नेपालले जो रेस्क्यु गर्दै आउँदाखेरि यो एकदमै फर्स्ट हो।
त्यही त,
यो न चाहिँ दर्दनाक अवस्था, यो जस्तो मानवता हराएको चाहिँ कहीँ पनि देखिएन।
त्यो त शब्दै पछि,
न मेन पावर, न एयरलाइन्स, न सरकार, न राज्य, कोही पनि छैन।
त्यो उहाँको शब्दै पछि के अरे सुन्दर भन्दै नै आङ सिरिङ्गा हुने खालको घटना हो नि त यो त। यो
एकदमै एकदम अब यो हेर्नै नसक्ने अवस्था छ। तपाईँ हामीले अब यसो गरिरहनुभन्दा अब हस्पिटलमा तुरुन्त टिचिङ हस्पिटल लैजाउँ पहिले। अहिले टिचिङ हस्पिटलमा हामी पुर्याइदिउँ। हामी सबै तपाईँहरूको सबैको सहयोगबाट देश विदेशमा हेरिरहनु भएको सम्पूर्ण दाजुभाइले सहयोग पनि गरिदिनु होला। हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, निवेदन गर्छौँ वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट, किनभने उहाँलाई बचाउँ। हाम्रो छोरा हो, भतिज हो, भाइ हो, सबै नेपालीको चाहिँ आफ्नो मान्छे हुन्।
सबैको नेपाली हौँ हामी,
उहाँलाई बचाउनको लागि तपाईँहरूलाई जुन जुन क्षेत्रमा जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा जुन मिडियाबाट हेर्नुहुन्छ, सबैले चाहिँ सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु।
जति जति सकिन्छ, जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गर्नु होला है। अनि तपाईँलाई यहाँ एयरपोर्टमा प्लेन चढेको याद छ कि छैन?
छैन।
उहाँ अब 4 महिनामा अब यस्तो भइसक्यो, उसलाई ऊ गुमिसक्यो क्या, उसको
त्यो सबै गुमिसक्यो, होस गुमिसक्यो, होस गुमिसक्यो।
होइन, त्यो मेन्टालिटी पनि कति
सबै गुमिसक्यो उसको।
मेन्टालिटी पनि भयो।
तपाईँ यहाँ एयरपोर्टदेखि दिल्ली पुगेको थाहा छैन?
4 महिना उता बस्यो, के के गर्यो थाहै छैन।
थाहै छैन।
अब त्यस्तो राम्रो यो फोटो हेर्दाखेरि कस्तो राम्रो बुढाबुढीले टिकटक बनाएर गएको रहेछ।
कस्तो ह्यान्डसम केटा छ,
अब
सबैजना जानुभयो, पुर्याउन दिदीहरू पनि जानुभएको छ, सबैजना गएको छ।
खादामाला फोटो पनि छ होइन? ए एकछिन ल पक्नु, एकछिन म हेर्छु। अब तपाईँ के भन्न चाहनुहुन्छ सर्टकटमा अन्तत?
म चाहिँ अब होइन, अब उहाँको अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ एकदम नाजुकै छ होइन। उहाँलाई अब चिन्नुहुने जे होस् नेपाली दाजुभाइ दिदीबहिनी जे जति हुनु चिन्नुहुने नचिन्नुहुने माया गर्नुहुनेले सबैले साथ सपोर्ट गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
चिन्नुहुने नचिन्नुहुने सबै ल
किनभने उहाँको आर्थिक एकदम कमजोर छ अहिलेको स्थितिमा होइन।
कमजोर छ, खानै छ नि त
खानै छैन बिचरा, सिलिन्डर नभएर हिजो एउटा साथीले 2000 दिएर सिलिन्डर ल्याएको अनि चामल छैन, दुईवटा बच्चाहरू छन् होइन।
बच्चा कत्रो कत्रो छ
कतिवटा
बच्चा एउटा सानै छ,
होइन परेन।
15
एउटा कति वर्ष, 2 वर्ष भयो, 2-3 वर्ष भयो,
छैन, एउटा 18 महिनाको, एउटा 12 वर्षको,
एउटा 18 एउटा त 12 वर्षको छ।
छोरा कि छोरी?
दुइटै छोरै छोरा।
छोरा छोरा छ।
दुइटै छोरा।
हजुर
अब हेर छोराको भविष्यको लागि पनि तपाईँ हामी सबै मिलेर सहयोग चाहिँ
ल
हजुर,
उहाँ को हो? उहाँ
श्रीमती हो।
चिन्दो रहेछ त, चिन्नु त।
अलिअलि चिन्छु, घरिघरि चिन्छु, घरिघरि चिन्छु।
घरिघरि
त्यसो भने त उपचार लाग्छ के हो?
अब।
पैसा
बोल्नु त सबै बोल्नुहुन्छ, खानु पनि हुन्छ।
तपाईँलाई चाहिँ नि एउटा बहिनी, मैले एउटा कुरो के सोध्न चाहेको भने जतिखेर तपाईँको श्रीमान यहाँ आउनु भएको थियो नि, त्यो बेलामा चाहिँ तपाईँको मनमा के थियो? श्रीमानलाई जसरी तपाईँले त्यति राम्रो छोड्नु भएको थियो एयरपोर्टमा होइन, तपाईँको श्रीमान यतिखेर यो अवस्थामा आउँदा मनमा के छ तपाईँको यतिखेर?
मनमा त मलाई त सपना हो कि विपना हो कि भिडियो हो कि फिल्म हो कि म हो कि होइन कि जस्तो भइरहेको थियो। मैले खाएँ कि खाइनँ कि बच्चाहरू कहाँ छ म कहाँ छु त्यो नै थाहा भएन त्यो हेरेपछि त।
होसै भएन है।
कस्तो कस्तो घटना घट्छ, छक्कै पऱ्यो म त।
तर अहिलेसम्मको यो वैदेशिक निम्त्याएको समस्या र अपराध यतिको अपराध चाहिँ थिएन
यो ठुलो यो त जघन्य अपराध हो।
मैले यो एकदम पहिल्यैचोटि हेरेको
एकदम। यो अब उहाँ चाहिँ मरेतुल्य नै हो। अब यो त उहाँ बोलिरहनु छ, यहाँले सुनिहाल्नुभयो, तर शरीर हेऱ्यो भने हेर्न पनि डर लाग्ने, हेर्नु त छाला र हड्डी मात्रै छ।
डर लाग्यो, यो सोच्नै सक्ने ठाउँै छैन।
र यो कुरामा चाहिँ नेपाल सरकारदेखि लिएर सम्बन्धित निकायहरूले सबैले हेर्नुपर्छ।
सबैले यो चाहिँ
सबै सम्बन्धित निकायमा पनि पुर्याउँछौँ हामी
ठेगाना अघि हामीले भन्यौँ होइन, ठेगाना उहाँको
अघि हामीले भनेनौँ होला भने।
भनिसके। उदयपुर के अरे कटारी वडा नम्बर 6 निवासी गङ्गाबहादुर परियार दर्नाल, परियार अथवा दर्नाल
कता अन्त
हजुर,
भनेर बुझ्नुपर्छ।
ल
र उहाँलाई सबैले सहयोग गर्नलाई मैले पनि अपिल गरिसकेँ अघि नै पनि।
हजुर
यो जति अपराध त खै केही जस्तो लाग्दैन, कसैको यहाँ आँखामा आँसु नझरेको कोही पनि छैनन्।
हो
र यसलाई कसरी बचाउन लागौँ हामी सहयोग पनि गरौँला, अपिल गरौँला, सहयोग
हस्
अब बहिनीले के भन्नुहुन्छ यतिखेर यो भिडियो देश तथा विदेशबाट हेरिराख्नु भएको छ, वैदेशिक रोजगारीको लागि यदि कोही कसैको श्रीमान विदेश जाँदै हुनुहुन्छ भने तपाईँको तर्फबाट के छ उहाँहरूलाई?
आउँदै पनि गर्छ।
सन्देश
उहाँहरूलाई नबुझिकन होइन, नबुझिकन अलि नपठाउनु, अनि बोलिदिने मान्छे भएन भने पनि नपठाउनु, राम्रो गरी खोज्ने मान्छे भएन भने पनि नपठाउनु।
विदेश नजानु,
यस्तै हालत हुन्छ। बरु यहीँनिर तातो पानीमा नुन हालेर खानु, तर नपठाउनु। मैले जस्तो दुःख चाहिँ नपाउनु।
यो 4 महिनामा तपाईँले कहाँ कहाँ जानुभयो खोज्नको लागि?
त्यही वहाँनिर मेन पावरबाट वहाँनिर एयरलाइन्स भन्ने, अनि एयरलाइन्सबाट चेलीबेटी बेचबिखन कता कता भन्यो, त्यति नै गएको। त्यहाँबाट कहाँ जानु मलाई केही थाहा छैन।
यो श्रम स्वीकृत गरेर जाने मान्छेले चेलीबेटी बेचबिखन भएको ठाउँमा गएर जाने होइन, गलत वे सिकाइदियो,
थाहा नभएर,
गल्लो ठाउँमा जानुभयो।
थाहा नभएर गलत ठाउँमा जानुभयो।
त्यही मान्छेहरूले लिएर गएको, मेन पावरको मान्छेले लिएर गएको,
अनि श्रम स्वीकृत गरेको मान्छेहरूलाई चेलीबेटी बेचबिखन मानव त के अरे मानव बेचबिखन ब्युरोमा पठाएको होला
ओ त्यही मेन पावरले लिएर गएको अरे।
त्यही मान्छेहरू
मेरो त्यसैमा लगेको थियो
त्यही मेन पावरले।
यो
त्यहाँ
ल हेर्नु, गलत ढङ्ग गलत तरिकाले मान्छे रेस्क्यु हुन्छ।
यस्तो त छ अब
त्यो मानव बेचबिखन त्यो ऊ छ नि यो बहरमलमा चाहिँ अगाडि हो,
बहरमहलमा
हो त्यहीँ
त्यसमा गएको मै गएको
गरे
लिएर गएको,
हो।
त मानव बेचबिखन ब्युरोले गरे चाहिँ के त मान्छे भेटाइदियो,
के नि के त्यही त्यो मेन पावरको मान्छे
केही पनि गरेन।
केही गरिदियो त?
आयो अनि
लास्टमा एउटा
अनि गलत ढङ्गले जाने, गलत ढङ्गले परराष्ट्र मन्त्रालय जानु पर्थ्यो, एम्बेसी जानु पर्थ्यो।
एयरलाइन्सको मान्छे आयो,
हो, यही त हो, गलत हो क्या मान्छे, इन्फर्मेसन नै
खै त कसको साथ,
थाहा नभएर।
गलत छ।
लास्टमा एउटा
कसको साथ क्या त, कसको साथ भनेर
होइन, थाहा हुँदैन, उसलाई थाहा हुँदैन, के कम्पनीलाई मेन पावरलाई थाहा हुँदैन, किन थाहा हुँदैन?
थाहा भइहाल्छ नि के
कहाँ जानुपर्छ मान्छे हराउँदा कसले खोज्ने हो भने?
त्यो बोल्ने मान्छे दह्रो मान्छे नभएपछि जसले जहाँ डोलाउँदा बिचरा को छ?
अब अलिकति यता जाउँ न, के अरे मेन पावरको तर्फबाट के भनिराख्नु भएको छ?
मेन पावरले त अघि बिहान मैले फोन गरेँ, उहाँले सुन्ने बित्तिकै उहाँलाई चिया खाने ठाउँमा स्वयम्भू भगवान पाउमा बोलाउनु भयो, म पनि दौडेर गएँ।
अघि भनिसक्नुभयो।
उहाँले बोलाउने बित्तिकै मैले त्यहाँबाट नम्बर दिनुहोस् मलाई भनेर सञ्चालकलाई, सञ्चालक भन्नुहुन्थ्यो, अब के हो त्यो पनि थाहा छैन। उहाँलाई मैले फोन गरेँ, फोन गर्दा यसो यसो भएको छ, तपाईँहरूको जिम्मेवारी के हो, तपाईँको दायित्व के हो? अब कोठामा बसेर यो अवस्था त देखिनँ नि मैले, अहिले पो आएर यहाँ देख्दा रेस्क्यु गर्ने, उद्धार गर्नको लागि रेस्क्यु गर्नको लागि हामी आइसकेपछि थाहा पाउने भयो तपाईँहरू। तर त्यो कुराहरू यतिको भएको भए अझै मैले उहाँलाई त्यहाँ बोलाउने थिएँ, तपाईँ आउनुहोस्, तपाईँको जिम्मेवारी के हुनसक्छ। अनि फेरि पैसा त हेर्नुहोस् त,
हुन्छ, अब यसो गर्नु, ढिलो नगर्नु, सकेसम्म उहाँलाई चाहिँ हस्पिटल पुऱ्याउने व्यवस्था गरिदिनु तपाईँको तर्फबाट, कसरी हुन्छ, कहाँ के हुन्छ बुझ्नु पऱ्यो।
प्लिज प्लिज मेरै गाडीमा लगेर उहाँलाई चाहिँ टिचिङमा लान्छौँ।
त्यसपछि अनि हामी कुराकानी गर्नेछौँ।
अहिले तपाईँहरू पनि साथमा हुनुपर्छ, सबै टिचिङ हस्पिटलसम्म तपाईँहरू सबैको सहयोग चाहियो कि।
हजुर
दर्शकवृन्द, अन्तत एउटा होइन 4 महिना विदेश दुबई गएको दिल्लीमा भइसकेपछि अन्तत एउटा भ्लगर युट्युबरले भेटेर नेपालसम्म पठाउन सफल भएको छ होइन।
हजुर,
उहाँ त खोज्नको लागि त के अरे कहाँ गएको अरे
धेरै ठाउँ जानुभएछ।
अब विभिन्न निकायहरूमा पठाएको तर गलत ढङ्गले
त्यो
त्यो मेन पावरकै मान्छेले लिएर जानुभएको, ऊ त्यो चेलीबेटी बेचबिखन।
कहाँ अरे लु अब उल्टो छ यहाँ। अनि लास्ट छ अब युट्युबरले अब ल्याइदियो अब भयो। अनि त्यो पनि ज्यान मात्रै सास मात्रै ल्याइदियो, ज्यान त अब छैन।
सास मात्रै
अब हामीलाई लाग्छ उहाँको अवस्था यो अहिले हेर्दाखेरि हुन त हामीले सास हुनेसम्म आशा हुन्छ, हामीले गर्नै पर्छ, सबैको सहयोगबाट चाहिँ उहाँलाई बचाउनु पर्छ।
आशा।
भगवान् पशुपतिनाथले, भगवान् बुद्धले पनि रक्षा गरून् उहाँलाई, होइन, उहाँलाई आशीर्वाद दियोस्। हामी उहाँलाई बचाउनको लागि हामी वैदेशिक रोजगार उद्धार नेपाल टिम हामी 24 घन्टा लाग्छौँ।